साथीहरू नमस्कार। आज म तपाईहरुलाई बिल्कुल नयाँ कुराको बारेमा जानकारी दिन गइरहेको छु। स्टक मार्केटमा विभिन्न देशहरूमा क्यापिटल गेन ट्याक्सको बारेमा भिन्न भिन्न व्यवस्था गरिएको छ। तसर्थ प्रचलित र प्रख्यात देशहरूको स्टक मार्केटमा क्यापिटल गेनको ट्याक्सको कस्तो व्यवस्था गरिएको छ भन्ने कुरा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला स्टक मार्केट भनेको के हो त्यो बुझौँ। स्टक मार्केट भन्नाले कम्पनीले आफ्नो सेयर ओनरसिपको हिस्सा बेच्ने र किन्ने थलोलाई स्टक मार्केट भनेर भनिन्छ। यहाँ इन्भेस्टरले कम्पनीको सेयर किन्दछन् र पछि मूल्य बढेपछि बेचेर नाफा कमाउँछन्। नेपालमा यसलाई नेपाल स्टक एक्सचेन्ज नेप्से भन्छन्। साधारण शब्दमा स्टक मार्केट भनेको कम्पनीको हिस्सा किनबेच हुने ठाउँ हो। क्यापिटल गेन ट्याक्स भनेको के हो त भन्दा क्यापिटल भन्नाले तपाईँले लगानी गरेको इन्भेस्टमेन्ट हो, गेन भन्नाले नाफा प्रोफिट हो, ट्याक्स भन्नाले कर, सरकारलाई तिर्नुपर्ने हिस्सा। तपाईँले सेयर वा सम्पत्ति बेच्दा कमाएको नाफामा सरकारले लगाउने कर हो। नेपालमा सेयर बेच्दा क्यापिटल गेन ट्याक्स एक वर्षभन्दा कम समय सेयर राखेर बेच्दा 7.5%, एक वर्षभन्दा बढी समय सेयर राखेर बेच्दा 5% कर। कर नाफा भएको रकम प्रोफिटमा मात्र लाग्छ, पुरै बेचिएको रकममा लाग्दैन। अब छोटकरीमा भन्दा स्टक मार्केटमा सेयर किनबेच गर्ने बजारलाई स्टक मार्केट भनिन्छ। क्यापिटल गेन ट्याक्स भनेको सेयर बेच्दा नाफामा सरकारले काट्ने करलाई क्यापिटल गेन ट्याक्स भनेर भनिन्छ। अब आउनुहोस् विभिन्न देशहरूमा के के व्यवस्था छन्। आफ्नै देशबाट सुरु गरौँ। Nepal listed share individual short term एक वर्षभन्दा कम अवधि राख्यो र त्यसमा प्रोफिट भयो भने प्रोफिट भएको एमाउन्टमा 7.5%, इन्डिभिजुअलको लागि इन्डिभिजुअल व्यक्तिगत रूपमा लङ टर्म एक वर्षभन्दा बढी राख्यो र प्रोफिट भयो भने प्रोफिट रकममा 5% त्यो, र इन्स्टिट्युसनल इन्भेस्टर संस्थागत लगानीकर्ताहरूको लागि लङ टर्म सर्ट टर्म सबैको लागि 10% हुन्छ। र कर काट्ने जिम्मेवारी सेयर बेच्दा ब्रोकरहरूले गर्छन्, टिडिएस जस्तै गरेर काट्छन्, हामीले चाहिँ केही झन्झट गर्नु पर्दैन। अब संसारको शक्तिशाली राष्ट्र अमेरिकामा के छ त? United State of America short term capital gain एक वर्षभन्दा कम राखेको सेयरको हकमा सामान्य इन्कम ट्याक्स दरमा कर लाग्छ। इन्कम ट्याक्स दरमा कर लाग्छ, 10 देखि 37% कर छ। लङ टर्म क्यापिटल गेनमा एक वर्षभन्दा बढी राखेको छ भने छुट्टै दर लाग्छ, 0% पनि छ, 15% वा 20% आय स्तर अनुसार, आय कति गर्यो त्यो अनुसार चाहिँ त्यसरी क्याटेगोराइज गरेको छ। रिटायरमेन्ट एकाउन्ट जस्तै 401(k) IRA भने सिजिटी हुँदैन, निकासी गर्दा मात्र कर लाग्छ। अब छिमेकी देश Bharat, India listed share STT लाग्ने सेयरमा सर्ट टर्म एक वर्षभन्दा कमको लागि 15% फिक्स, लङ टर्म एक वर्षभन्दा बढीको लागि 10%। आरएस 1 लाखभन्दा बढी नाफामा मात्र लाग्छ, 1 लाखभन्दा कम नाफा गरेको छ भने त्यसमा लाग्दैन। डिभिडेन्डमा पनि अलग कर लाग्छ है इन्डियामा। अब युनाइटेड किङडम युके वार्षिक tax free allowance pound sterling 3000 fiscal year 2024-25मा हुन्छ। त्यसपछि basic rate tax payers 10% हो, higher additional rate tax payer 20% हो। रेसिडेन्टल प्रोपर्टी वा नन लिस्टेड एसेटमा 18देखि 28%सम्म कर लाग्छ। चाइनामा लिस्टेड कम्पनीको सेयर बेच्दा व्यक्तिगत रूपमा सामान्यतः क्यापिटल गेन ट्याक्स नलाग्ने, व्यक्तिगत रूपमा क्यापिटल गेन ट्याक्स लाग्दैन चाइनामा। रिटेल इन्भेस्टरहरूलाई क्यापिटल गेन लाग्दैन, तर डिभिडेन्डमा 10% विथ होल्डिङ ट्याक्स लाग्छ। फरेन इन्भेस्टरलाई भने केही with holding capital gain tax लाग्छ है चाइनामा। त्यसपछि जापान लिस्टेड सेयर कारोबारमा फ्ल्याट 15%, नेसनल ट्याक्स 5% गरेर लोकल ट्याक्स 20% क्यापिटल गेन ट्याक्स लाग्छ। त्यसै डिभिडेन्डमा पनि सामान्य दर कर लाग्छ। त्यस्तै सिङ्गापुरमा क्यापिटल गेन ट्याक्स छैन, स्टक ट्रेडिङबाट हुने प्रोफिटमा कर नलाग्ने, तर यदि कसैलाई प्रोफेसनल ट्रेडर ठहर गरियो भने प्रोफिटलाई नर्मल इन्कम मानिन्छ र इन्कम ट्याक्स लाग्छ। त्यस्तै गरेर अस्ट्रेलियामा होल्डिङ पिरियड 12 मन्थभन्दा कम छ भने full tax normal income tax rate नै लाग्छ र 12 मन्थभन्दा बढी छ भने 50% डिस्काउन्ट पाइन्छ, बाँकीमा इन्कम ट्याक्स रेट लाग्छ, तर दर आय अनुसार 0देखि 45% चाहिँ छ। त्यस्तै गरेर क्यानाडामा सेयर बिक्री नाफाको 50% मात्र ट्याक्सेबल इन्कम मानिन्छ। सेयर बिक्री गर्यो, नाफा भयो भने, जस्तै 1 लाख नाफा भयो भने 50,000को मात्रै ट्याक्सेबल इन्कम मानिने भयो। त्यसपछि व्यक्तिगत इन्कम ट्याक्स दरमा कर लाग्छ। व्यक्तिगत इन्कम ट्याक्स अनुसार 15देखि 33% चाहिँ लाग्ने भयो क्यानाडामा। त्यस्तै जर्मनीमा सेयर बिक्रीबाट हुने नाफामा flat 25% capital gain tax plus solidarity surcharges लाग्छ। एक वर्षभन्दा बढी राख्दा कुनै छुट छैन क्या जर्मनीमा। अब सेयर मार्केटको लागि एकदम हेभन, स्वर्ग मानिने दुबईमा, युएमा क्यापिटल गेन ट्याक्स छैन है। व्यक्तिगत स्तर रिटेल इन्भेस्टरलाई दुबईमा पर्सनल इन्कम ट्याक्स छैन। त्यसैले सेयर सम्पत्ति जस्तै लिस्टेड स्टक, बोन्ड आदिमा क्यापिटल गेन ट्याक्स पनि लाग्दैन। डिभिडेन्ड इन्कम कर लाग्दैन। कर्पोरेट ट्याक्समा 1 जुन 2023देखि युएमा कर्पोरेट ट्याक्स सुरु भएको छ। 23देखि नै सुरु भएको छ कर्पोरेट ट्याक्स। त दर 9% ट्याक्सेबल प्रफिट एडी 3,75,000भन्दा माथि भए मात्र, तर त्यसमा पनि कम्पनीको स्तरमा लाग्छ, व्यक्तिगत इन्भेस्टरलाई चाहिँ लाग्दैन है दुबईमा। मुख्य कुरा दुबईलाई ट्याक्स हेभन जस्तै मानिन्छ, किनभने पर्सनल इन्कम ट्याक्स छैन, क्यापिटल गेन ट्याक्स छैन, डिभिडेन्ड ट्याक्स छैन, तर VAT, value added tax 5% सामान्य गुड्स सर्भिसमा लागू हुन्छ। विदेशी इन्भेस्टरलाई पनि दुबईको सेयर बजार, Dubai financial market, Abu Dhabi security एक्सचेन्जमा capital gain tax लाग्दैन। त्यस कारणले एकदम विश्वकै आकर्षक गन्तव्य स्थान मानिन्छ दुबई। साउथ कोरियामा सामान्य रिटेलर इन्भेस्टर लिस्टेड सेयर सधैँ कर लाग्दैन, तर बडा सेयर होल्डर, मेजर सेयर होल्डर भएमा क्यापिटल गेन लाग्छ। मेजर सेयर होल्डर भन्नाले कुनै कम्पनीमा 1% वा सोभन्दा बढी सेयर राख्ने वा मूल्यमा 1 बिलियन कोरियन वोन 7,50,000 प्लसभन्दा बढी सेयर राख्ने यस्ता सेयर होल्डरले सेयर बेच्दा 22%सम्म लोकल ट्याक्ससहित कर तिर्नुपर्छ। नन लिस्टेड कम्पनीमा भने कर 22देखि 33%सम्म गरिएको छ। रिटेलरहरूलाई चाहिँ साउथ कोरियामा छैन कर। अब यसमा चाहिँ मेजर सेयर होल्डरहरू मात्रै छ है। सामान्य रिटेल इन्भेस्टर 1%भन्दा कम भएका सेयर होल्डरहरू लिस्टेड सेयर कारोबारमा क्यापिटल गेन ट्याक्स लाग्दैन, तर डिभिडेन्डमा कर लाग्छ, 15.4% विथ होल्डिङ ट्याक्स लाग्छ। भविष्यमा योजना 2025बाट लागू गर्ने भनिएको, तर हाल स्थगित भएको। कोरियन सरकारले साना रिटेल इन्भेस्टरमाथि पनि क्यापिटल गेन ट्याक्स लगाउने योजना बनाएको थियो, 50 लाख कोरियन वोनभन्दा बढी नाफा कर, तर ठुलो विरोध भए चाहिँ हाललाई स्थगित गरिएको छ त्यो कुरा। अब साना रिटेल इन्भेस्टर सेयर होल्डर 1%लाई लिस्टेड सेयरमा क्यापिटल गेन्स छैन। ठुला स्टेक होल्डरहरूलाई 1%मा माथि छन् भने 1 बिलियन कोरियन वोनलाई बिक्री नाफामा 22देखि 33%सम्म कर छ। डिभिडेन्ड इन्कममा कर 15देखि 4% पर्छ। कर्पोरेट ट्याक्स पनि उच्च छ, 11% र 25% प्रफिट अनुसार लाग्ने गर्छ। धन्यवाद।